नमस्कार साथीहरू, आज चैत्र 3 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि 21.63 अङ्कले नेप्से इन्डेक्स घट्दै कारोबार रकम पनि खुम्चँदै 6 अरब 83 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले चाहिँ इन्ट्राडेमा 2600 को लाइनमा टेकेर फेरि बन्द दिने बेलामा 2700 कै लाइनमा गएर बन्द दिएको छ। अब के हुन्छ बजारमा, किन निरन्तर रूपमा बजार घटिराखेको छ, अझै करेक्सन हो कि अरू कुनै कारणले बजार घटिराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि अबको स्ट्रङ सपोर्ट जोन जहाँबाट बायरहरू आउन सक्ने सम्भावना हुन्छ त्यो सपोर्ट जोन कतातिर देखिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र नलाइफ इन्सुरेन्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा fundamentalist company Siddhartha Premier Insurance Company लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई, यो सेन्टिमेन्टको सुई न्युट्रलको 58.31 मा आइपुगेको छ। फेरि लगानीकर्ताहरू ग्रिडीबाट न्युट्रलमा झरेको अवस्था यसले देखाइराखेको छ। लगानीकर्ताको मनोबल अलिक कमजोर भएको अवस्था यसले देखाइराखेको छ भने आज नेप्से 0.79% घट्दै 2714.85 अङ्कमा आइपुगेको छ र इन्ट्राडेमा 2691 सम्म झरेको बजार क्लोजिङ दिने बेलामा 2700 भन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। अब भोलिको दिनमा के हुन्छ त्यसबाट बजारको दिशा निर्धारण गर्न सकिने अवस्था रहन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। Sensitive plots and plot banking गर्दै गर्दा आज ट्रेडिङ सेक्टर आक्रामक रूपमा बढेको रहेछ। 4.92% यो सेक्टरको बढाइ भएको रहेछ भने आज सबभन्दा बढी घट्ने सेक्टरमा development banking sector, hydropower, finance लगायतका सेक्टरहरू आज घट्ने सेक्टरमा रहेछन्, सबभन्दा बढी घट्ने सेक्टरमा रहेछन् भने आज टप गेनरमा सामुदायिक लघुवित्तीय संस्था लिमिटेड रहेछ, त्यस्तै गरी बीबीसी रहेछ। यही बीबीसीको आज आक्रामक वृद्धि भएको हुनाले ट्रेडिङ सेक्टरमा राम्रै वृद्धि देखिएको छ। आरएसडिसी, त्यस्तै गरी यो अप्पर युवा खोला हाइड्रो पावर, त्यस्तै गरी यो म्युचुअल फन्ड एसपिआइएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, यो मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड, त्यस्तै गरी यो एउटा डिभेन्चर रहेछ, दोर्दे रहेछ, अर्को चाहिँ म्युचुअल फन्ड रहेछ भने टप लुजरमा आज एफएमडिबिएल को यो प्रमोटर सेयर आज सबभन्दा बढी गुमाउनेमा रहेछ। त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यस्तै गरी People's Hydro Power Company Limited WNLB, त्यस्तै गरी यो प्रभु इन्सुरेन्स लिमिटेड, त्यस्तै गरी एमएलबिबिएल महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, अर्को चाहिँ Nepal Investment Mega Bank Limited, MHNL भनेको Mountain Hydro Nepal Limited, CFCL र EHPL लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन्। टप टर्नओभरमा HRL छ, आज एक नम्बरमा HRL परेको छ, 979 यसको प्राइस पुगेछ भने दोस्रोमा महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, त्यस्तै गरी घेलेम्दी हाइड्रो पावर, NRIC, त्यस्तै गरी यो Guardian Micro Life Insurance Company, NRN, UMHL भनेको United Modi Hydro Power Limited पनि आज टप टर्नओभरमा परेको छ। त्यसै गरी Narayani Development Bank Limited, Varun, CSDC लगायतका कम्पनीहरू टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो पावर छ, 2 अरब 18 करोडभन्दा बढीको कारोबार हाइड्रोमा भएको छ। अदर सेक्टरमा 1 अरबभन्दा माथि छ। डेभलपमेन्ट ब्याङ्क 93 करोडभन्दा माथिको छ। लाइफ, त्यसपछि investment, commercial, micro finance, manufacturing, processing sector लगायतका सेक्टरहरूको आज टप सेक्टरमा रहेछन् भने आज दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ, 42को बाइङ छ, 45 सेलिङ छ, 34 सेलिङ छ, 49 सेलिङ छ, 57 बाइङ छ, 17 सेलिङ छ, 38 सेलिङ छ, 48 बाइङ छ र 55को आज पनि आक्रामक बाइङ छ। यसरी आज चारवटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी छवटा ब्रोकरको सेलिङ प्रेसर छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड भन्दा पनि सप्लाई बढी भएको अवस्था तपाईँ समक्ष राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको लोवर स्याडो र माथि रियल बडी भएको ह्याम्बर प्रकृतिको क्यान्डल आज अहिले फर्मेसन गरेको छ। यस्तो प्रकारको ह्याम्बर क्यान्डल फर्मेसन भयो, बटम लेभलमा आएर सपोर्ट लेभलमा आएर भने त्यसले मार्केटलाई रिभर्स गर्न सक्ने सम्भावना रहन्छ। र बजारको स्ट्रङ सपोर्ट भनेको 2650 देखि 2680 को एरियामा हो र आज इन्ट्राडेमा आउँदाखेरि 2693.55 अङ्कमा आएर यो लो अनि यी दुईटा क्यान्डलको लो लाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि उठ्न खोजेको अवस्था देखिन्छ। र यहाँबाट फर्क्यो बजार, मानौ यहीँबाट फर्क्यो भने अहिलेसम्मको जुन डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low नै मेन्टेन गर्नेछ। किनभने यहाँ हाई बनायो, लो बनाउन आउँदा हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो। अब हायर लो बनाएर फेरि अब माथि जाँदाखेरि यो रेसिस्टेन्स 2765 देखि 2800 को जुन एरिया छ त्यो एरियालाई तोडेर अगाडि बढ्यो भने 3000 देखि 3050 सम्मको यात्रा तय गर्छ। जुन यात्रा तय गर्दाखेरि हायर हाई नै मेन्टेन हुन्छ। तर भोलि यो ट्रेन्ड लाइनभन्दा तल बजार जानु भएन, 2650 भन्दा तल गयो भने फेरि लोवर लो सुरु हुन्छ बजारमा। 2680 भन्दा माथिबाटै फर्कियो भने हायर लो नै मेन्टेन राख्छ बजारले। अब डाउ थ्योरीको अनुसार बजार यदि अप ट्रेन्डमै हो, बुलिसमै हो भने हायर लो नै मेन्टेन गरेर अगाडि फर्किनु पर्यो। र आज हामी 1 आवरको चार्टबाट पनि बजारलाई विश्लेषण गर्नेछौँ, त्यो अवस्था कस्तो छ, फर्कन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा पनि हामीले 1 आवरको चार्टबाट विश्लेषण गर्नेछौँ। यो जुन अहिलेको यो लेटेस्ट लोबाट लेटेस्ट हाई 2929 को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि आज 0.618 भनेको 2691.98 अङ्कमा 0.618 रहेछ, जुन स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर हामीले फिबोनाचीको थ्योरीमा पढ्ने गर्छौँ। आज लगभग त्यही एरियामा आएर 2693.55मा आएर यस्तो प्रकारको लोवर स्याडो र अप्पर रियल बडी भएको मजाको ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। र यहीँबाट फर्क्यो 0.618बाटै बजार फर्क्यो भने हायर लो मेन्टेनै राख्छ। र यो लो, यी दुईटा क्यान्डलको लोलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइन पनि त्यहीँनिर पर्दो रहेछ। यहाँबाट तल जान्न कि भनेर आशा गरौँ, तर आशा मात्र गर्ने हो। बजारमा चाहिँ अहिले घटाइ के हो त भन्दाखेरि एक दुईवटा कारणले बजार अहिले घटेको छ। एउटा चाहिँ यो चैत महिनामा राजावादीहरूले र संसदवादीहरूले विभिन्न आन्दोलन घोषणा गर्दाखेरि त्यो आन्दोलनको असर शेयर बजारमा परेको हो। र नेपालको शेयर बजारलाई मोबिलाइज गर्ने सबभन्दा ठुलो पावर भनेको मारवाडी समुदायमा हुन्छ। मारवाडी समुदाय यस्ता आन्दोलन सान्दोलनबाट अलि बढी त्रसित हुने र शेयर बेच्ने र बजारमा सप्लाई आउने कारणले बजार घटेको अवस्था देखिन्छ। विगत वर्षहरूमा पनि यस्तो देखिएको थियो, त्यसकारण यो बजार घटेको अहिले एउटा कारण। अर्को कारण चाहिँ जुन यो यहाँबाट एउटा स्विङ लियो बजारले, यो स्विङमा राम्रो नाफा ट्रेडरहरूले कमाएका थिए, त्यो ट्रेडरहरूको नाफा बुकिङ नै अहिलेसम्म चलेको हो कि जस्तो देखिन्छ एउटा। अर्को चाहिँ ब्रोकरको लिमिटमा खेल्ने जुन ट्रेन्ड छ अहिले नेपालको शेयर बजारमा, त्यो ब्रोकरको हिसाब मिलानको लागि पनि अझै दबाब पर्दै गरेको हो कि जस्तो अवस्था पनि देखिन्छ। अर्को चाहिँ यो राष्ट्र बैंकका अहिलेका वर्तमान गभर्नर विदाई भइसकेपछि नयाँ गभर्नर कस्ता आउने हुन् भन्ने आशंकामा लगानीकर्ताहरू बस्दै गर्दाखेरि बजार घटेको भन्ने पनि सामाजिक सञ्जालतिर चर्चा चलिराखेको छ। यी विविध कारण घटाइका कारण भयो भने नेगेटिभ कुरा केही पनि छैन बजारमा। चैतको लागि पनि बैंकहरूले जुन ब्याजदर छ कतिपय बैंकहरूले त घटाए र विगतका जुन रेट थियो त्यही रेट कतिपय बैंकहरूले चाहिँ त्यही रेटलाई आधार मानेका छन्, बढाएका छैनन्। त्यो पनि एउटा सुखद कुरा हो, किनभने बैंकमा लिक्विडिटी एकदमै फालाफाल भइराखेको छ। अर्को कुरा अब चाहिँ शेयर बजारको लागि सुखद पक्ष के हुँदैछ त भन्दाखेरि अब नयाँ गभर्नर आउनेछन्। यी गभर्नरबाट नयाँ गभर्नरले केही न केही पाठ सिकेर शेयर बजार मैत्री नीति नियमहरू ल्याएर शेयर बजारलाई उकास्ने एउटा जमर्को गर्नेछन्। यी विविध कारण पोजिटिभ कारण भए भने नेगेटिभ कारण अघि मैले उल्लेख गरेँ। अब यो लेभल जुन 2680को लेभल अब एकदमै के हुन्छ त भन्दा स्ट्रङ सपोर्टको रूपमा रहन सक्छ। त्यहाँबाट फर्क्यो भने हायर लो नै बजारले मेन्टेन गर्छ। अब यो लेभलभन्दा तल गयो भने त फेरि लोवर लो सुरु हुन्छ भनेर अगाडि नै मैले बताइसकेको छु। यस्तो अवस्था फिबोनाचीबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भन्दा तल गए तापनि इन्ट्राडेमा क्लोजिङ चाहिँ S1 भन्दा माथि नै दिएको छ। अब 2768.07 मा यसको बेस लाइन देखिराखेको छ भने सुपर ट्रेन्डबाट यहाँ सेल दिएको अहिलेसम्म बाई दिएको छैन।
त्यसै गरी इचिमो क्लाउडबाट यो क्लाउड चाहिँ फुक्दै गरेको अवस्था देखिन्छ, तर क्लाउड्सको यो लेभलसम्म क्यान्डल आएका छैनन्, त्यति धेरै नेगेटिभ भइसकेको अवस्था देखिँदैन। अर्को एउटा कुरा के देखियो त भन्दाखेरि EMA 5 डेजलाई, EMA 20 डेजलाई EMA 5 डेजले लामो समयपछि डेट क्रसओभर गरेको अवस्था देखिन्छ। यहाँ चाहिँ गोल्डन क्रसओभर गरेर माथि गएको थियो यो क्यान्डलमा। आज चाहिँ यो जुन क्यान्डल देखियो यो क्यान्डलमा चाहिँ डेट क्रसओभर गरेर माथि गएको अवस्था देखिन्छ र EMA 50 days भन्दा पनि आज तल बजार गएको अवस्था देखिन्छ। EMA 50 डेजबाटै कतिपय अवस्थामा सपोर्ट लिएर उठेको पनि देखिन्छ। जस्तै यहाँ 50 डेजकै नेरोफेरोबाट सपोर्ट लिएको थियो, यहाँ पनि 50 डेजमै सपोर्ट लिएको थियो, यता पनि 50 डेजमै सपोर्ट लिएर उठेको थियो। एक दिनको क्यान्डल 50 डेजभन्दा माथि तल गए तापनि अर्को दिन फेरि माथि नै गएर क्लोजिङ दिएर फेरि माथि उठेको थियो। अहिले पनि ठ्याक्कै यो अवस्था, यो लेभलको अवस्था आजको दिनमा देखिएको छ। किन भन्दा EMA 50 डेजभन्दा आज तल क्यान्डल गएको छ। अब भोलिको क्यान्डल कस्तो बन्छ त्यसले चाहिँ 50 डेजमा सपोर्ट लिन्छ कि लिन्न भन्ने कुरा निर्धारण गर्नेछ भन्ने कुरा राखे। यसरी डेट क्रसओभर यो चाहिँ EMA 5 डेजले 20 डेजलाई गरेको अवस्था देखिन्छ। यो भनेको अलि नेगेटिभ कुरा हो भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता चाहिँ सपोर्ट चाहिँ चुकुलको 2665.72 तिर देखाइराखेको छ। चुकुलले सपोर्ट रेसिस्टेन्स चाहिँ यसले अब 2756तिर यो क्यान्डलको हाईलाई यसले रेसिस्टेन्ट मान्दैछ। 2756 होइन 2764तिर यसले रेसिस्टेन्ट, 65तिर रेसिस्टेन्ट मान्दैछ भने ट्रेन्ड लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको थियो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आजको नेप्सेलाई 1 आवरको चार्टबाट विश्लेषण गर्दाखेरि आज लास्ट आवरमा मजाको बुलिस मरबोर्ड क्यान्डल बनेर 18.49 अङ्कले एक घन्टामा नेप्सेको इन्डेक्स बढेर EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। यहाँबाट जुन घटाइ सुरु भयो, यहाँ मिडल बेन्ड तोडेर गइसकेपछि लगातार EMA 5 डेजलाई क्यान्डलहरूले रेसिस्टेन्ट लिइराखेका थिए। यसले पनि तोड्न त तोडेको थियो, यसले पनि तोडेको थियो। त्यही भएर भोलिको 1 आवरको क्यान्डल योभन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजार चाहिँ अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। 1 आवरबाट हेर्दाखेरि यस्तो देखिन्छ। लास्ट घन्टामा भोल्युम पनि एभरेज लाइनभन्दा माथिको परेको रहेछ, 2 अरब 24 करोडभन्दा माथिको भोल्युम लास्ट आवरमा परेको रहेछ भने यता RSI पनि एकदमै ओभरसोल्ड जोनमा गएर फर्कन कोसिस गरेको छ। यस्तो प्रकारको डब्लु प्याटर्न फर्मेसन गरेको छ। यो लो आयो कतिसम्म आयो त भन्दा 23.61 अनि अर्को लो आयो 26.71। यसरी RSI ले चाहिँ बुलिस डाइभर्जन क्रिएट गरेको छ। बुलिस डाइभर्जन क्रिएट गरेर यस्तो प्रकारको डब्लु प्याटर्न र हायर लो क्रिएट गरेको छ। यसले चाहिँ रिभर्सलको सङ्केत चाहिँ 1 आवरमा दिएको छ। किन भन्दा बजारले लोवर लो बनाउँदै गर्दा RSI ले के बनाउन सुरु गर्यो भन्दा हायर लो बनाउन सुरु गर्यो। जस्तै यहाँ आउँदाखेरि बजार कति थियो, यहाँ आउँदाखेरि 2713.51, यो लेभलमा आउँदाखेरि 2713.51 थियो। यो लेभलमा आउँदाखेरि कति भयो, 2693.75 भयो 1 आवरमा। त्यसले गर्दाखेरि यो बुलिस डाइभर्जन क्रिएट गरेको अवस्था देखिन्छ 1 आवरको चार्टमा नेप्सेको भने। यता चाहिँ MACD पनि बार आज लास्ट घन्टामा मधुरो बनेर छोटिएको छ। -2.82मा चाहिँ हिस्टोग्राम बार छ भने यता -25.86मा MACD line छ, सिग्नल लाइन चाहिँ -23.04मा छ। अब यता MACD line पनि माथि घुम्न सुरु गरेको छ भने स्टोकेस्टिक RSI जिरोमा आएर केही समय सुतेर फेरि यहाँ उठेर बुलिस क्रसर गरेर फेरि बेरिस क्रसर गरेर अब डब्लु प्याटर्न फर्मेसन गर्न खोजेको जस्तो अवस्था देखिन्छ। यस्तै गरी उठ्यो भने एकदमै 100को यात्रा 1 आवरमा गर्न सक्ने सम्भावना रहन्छ भने यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि एकदमै ओभरसोल्डमा आएर 20कै लेभलमा आएर मनी फ्लो इन्डेक्स पनि माथि उठ्न खोजेको जस्तो अवस्था 1 आवरको चार्टबाट देखिन्छ। 1 आवरको चार्टबाट बजारको करेक्सन फेज लगभग समाप्त भएको अवस्था ओभरसोल्डको जोनबाट देखिराखेको छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। मनी फ्लो इन्डेक्सबाट डेको मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पहिलाकै यो जुन स्ट्रङ सपोर्ट लेभलबाट मनी फ्लो इन्डेक्स हल्का टर्न गर्न खोजेको छ, उठ्न खोजेको छ। यसबाट बजारमा पैसा इन्फ्लो हुन सुरु गरेको जस्तो अवस्था देखिन्छ र आजको चार्ट यस्तो प्रकारको छ। अब यस्तो प्रकारको ह्याम्पर क्यान्डल फर्मेसन गरेको छ र अब लोवर बेन्ड भनेको त्यही 2647तिर छ। अब बजार घट्यो भने लोवर बेन्ड माथि उठ्दै जान्छ, त्यही 2650 देखि 80 अबको लागि एकदम स्ट्रङ के छ त भन्दा सपोर्ट छ। तर 2670 80बाटै फर्क्यो भने हायर लो नै मेन्टेन बजारले गर्न सक्ने सम्भावना रहन्छ भने यता MACDले यता जुन यता RSI ले चाहिँ यहाँबाट फर्केर फेरि आज यहाँ पुगेर तल अब यहाँबाट भोलि फर्क्यो भने मजाको डब्लु प्याटर्न फर्मेसन गर्छ। बटमतिर आएर RSI ले डब्लु प्याटर्न फर्मेसन गर्यो भने एकदमै बेस्ट हुन्छ। आज यहाँ आएको रहेछ पहिला 44.76, फेरि फर्केर कति गयो 47, आज आयो 44.49।
अब यहाँबाट भोलिबाट यो आरएसआई फर्क्यो भने वान डेको आरएसआईमा डब्लु प्याटर्न बन्छ, जुन डब्लु प्याटर्नले धेरै माथि विगतमा लगेको पाइन्छ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने एमएसिडीबाट यहाँ जब यो एरियामा बुलिस यानि कि बेरिस क्रसओभर गर्यो, त्यस यता लगातार बारहरू लम्बिँदै गइराखेका छन्। एमएसिडीको लाइन पनि माथिबाट खसेर प्लस 15.17मा र हिस्टोग्राम चाहिँ अहिले चाहिँ माइनस 14.53मा र सिग्नल लाइन चाहिँ 29.69मा पुगेको देखिन्छ। यसले सेलिङ छ बजारमा भन्ने दबाब देखाइराखेको छ। यता स्टोकेस्टिक आरएसआई जब 100मा पुगेर खस्यो, 100मा पुगिसकेपछि अब 32.22मा आइसकेको छ। अब 20बाट फर्कन सक्ने सम्भावना हुन्छ। 20बाट तल गयो भने जिरोसम्म आउन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यो स्मार्ट चार्ट, यो नेप्से वेल्थको स्मार्ट चार्टबाट बजारको अवस्था 1 आवरको चार्टबाट र डेको चार्टबाट कस्तो छ भन्ने कुरामा तपाईँहरूलाई जानकारी गराउने जमर्को गरेकै थिएँ। कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। कुरा सुनेर खालि एउटा चाहिँ रेफरेन्सको रूपमा हाम्रो भिडियोलाई लिने हो र तपाईँहरूले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्ट नेपाली पैसाको सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, यसको एआई चार्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने एआई चार्टमा अहिले 50% छुट पाउनुहुन्छ। बम्पर लाभांशले दिएको छ हाम्रो कोड प्रयोग गर्दाखेरि, जुन तल उल्लेख गरिएको कोड प्रयोग गर्दाखेरि। र यता चाहिँ स्मार्ट वेल्थ चाहिँ नियम तपाईँले सब्सक्राइब गर्ने हो भने कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज म सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। आज यसको मूल्य 33 अङ्कले बढेको पनि रहेछ, 3.85%ले बढेको रहेछ। यसको पब्लिक सेयर 1.30 करोड युनिट 49 र 1.43 करोड 51 चाहिँ प्रमोटर सेयर छ। 2 अरब 81 करोडको यो कम्पनी हो। नलाइफले 2 अरब 50 करोड पुँजी पुर्याउनु पर्नेमा यसले पुँजी पुर्याइसकेको अवस्था देखिन्छ भने यता यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा इपिएस 16.03 छ। यसको एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युएबल पनि त्यति नै छ। नेटवर्थ चाहिँ 287.34 एकदमै बेस्ट नेटवर्थ छ। लगभग 300 275 को नेटवर्थ भनेको ज्यादै राम्रो कम्पनी हो नेटवर्थमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पी रेसियो नलाइफको यो ठिकै मान्नु पर्यो, 55.52 यसको पी रेसियो रहेछ। पिबिबी रेसियोबाट रियल भ्यालु रहेछ। आरओई 5.58 छ, आरओई 2.47 देखिन्छ भने यसको कन्फिडेन्स लेभल अहिले न्युट्रलमा छ भने आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 45 नम्बर ब्रोकरले 3.12 के बाई गरेको रहेछ भने 1 विकको यसको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 80 र 44 नम्बर ब्रोकरले आक्रामक बाई गरेका रहेछन्। सेल छँदै छैन, एकुमुलेसन भइराखेको छ भन्ने कुरा बुझिन्छ। आज 35, 45, 77, 20 लगायतका ब्रोकरको बढी बाई रहेछ भने सोल्ड गर्नेमा 35 रहेछ, 50, 56, 34 लगायतका ब्रोकरको सोल्ड रहेछ। 1 मन्थको होल्डिङमा हेर्दाखेरि 35 नम्बरले 1,20,000 युनिट बाई गरेकोमा 78.53 के अझै पनि नेट होल्डिङ छ। 80, 63, 42, 89 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ भने आज सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम छैन। यसरी आजको दिनमा यो चुकुलको ब्रोकर जोनबाट कुन ब्रोकरको कुन कम्पनी आज फेभराइटमा छ भनेर हेर्दाखेरि यो 55 र 71 को, त्यस्तै गरी अरू कम्पनी पनि तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ कुन ब्रोकरको कुन फेभराइटमा कुन कम्पनी परेका छन् भनेर मजाले हेर्न सक्नुहुन्छ। जस्तै फरवार्ड कुनको परेको रहेछ, 38 को फेभराइटमा परेको रहेछ भने अब फेभराइट सेलमा परेका कम्पनीहरू कुन कुन छन्, जस्तै एसआरएलआई रहेछ, एफएमडिबिएल लगायतका कम्पनीहरू आज सेलको लिस्टमा अथवा ब्रोकरको सेलमा परेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने तपाईँले डायमन्ड प्लस लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी नलाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले नलाइफ इन्सुरेन्स सेक्टर कम्पनीले एउटा चाहिँ के देखायो त भन्दाखेरि यहाँबाट यो हाई बनायो, लो बनायो, higher low, higher high, higher low, higher high, higher low, higher high बनाएको थियो। अहिले दुःखद कुरा के देख्यो त भन्दा एउटा रेसिस्टेन्ट जुन थियो पहिलाको 12,730देखि 13,000को त्यो लेभललाई तोडेर लोवर लो बनाउन जान खोजेको हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा यो लो भन्दा यो लो तल गयो। अब नलाइफ इन्सुरेन्स सेक्टरको सपोर्ट एसएमएमए 100 डेजको लाइनमा पर्दछ 12,440, आज चाहिँ 12,679मा बन्द दिएको छ। त्यस पछाडिको यसको एकदमै स्ट्रङ सपोर्ट भनेको लगभग 12,000देखि 12,030सम्मको हुनसक्छ। रेसिस्टेन्ट अब यही 12,730देखि 13,000को रेसिस्टेन्ट यो सेक्टरको देखिन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 12वटा रहेछ।
जस्तै एउटा कम्पनी बाई लिस्टमा पर्यो, कुन कम्पनी बाई लिस्टमा पर्यो भन्दा यो एनएलआइसिएल भन्ने कम्पनी बाई लिस्टमा पर्यो। किन बाई लिस्टमा पर्यो भन्नुहुन्छ भने यो सपोर्ट जोनमा आएर फर्कन खोजेको अवस्था देखिन्छ र यसले के भन्छ भन्दा 620 देखि 660 मा बाई गर, 730 देखि 770 मा बेच, जुन बाई सेलको रिस्क रिवार्ड 1:1.75 छ भनेर यो एआई चार्टले बताइराखेको छ। सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 56 छ। सेल लिस्टका कम्पनीहरूको सङ्ख्या पनि घट्दो क्रममा छ भन्ने कुरा तपाईहरुलाई राखिसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्स्क्राइब गरेर शेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो एउटा स्ट्रङ सपोर्ट जोनबाट यो उठेको रहेछ। 780 देखि 820 को लेभलमा यसको एकदमै स्ट्रङ सपोर्ट रहेछ, किन भन्दा यतातिरको एकदम स्ट्रङ रेसिस्टेन्ट र यो लेभलमा आएर फेरि सपोर्ट, यो लेभलमा सपोर्ट, यो लेभलमा सपोर्ट, त्यहाँबाट उठेर यहाँ एउटा हाई बनायो अनि त्यसपछि लो बनाउन आयो, हायर लो भयो, हायर हाई, हायर लो। अब आज मजाको बुलिस क्यान्डल सहित यसले चाहिँ यो लेभल जुन छ हेरी यतातिरका क्यान्डलहरू, यतातिरका क्यान्डलहरू, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्टको लेभल र 0.382 यो हाईबाट फिबोनाचीको यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तान्दाखेरि 0.382 891.84 मा पर्दो रहेछ। आजको क्लोजिङ यसको 890 मा बन्द दिएको छ, बुलिस क्यान्डल फर्मेसन गरेको छ र यो लो भन्दा यो लो माथिबाटै 0.236 बाटै फर्किएको छ, हायर लो मेन्टेनै गरेको छ। अब यो हायर लो मेन्टेन गरेर भोलिको दिनमा यसलाई तोड्यो, 910 भन्दा माथि क्लोजिङ दियो भने यसको अर्को रेसिस्टेन्ट भनेको 980तिर, 62 देखि 80तिरको एउटा लेभलमा देखिन्छ। यसलाई क्रस गरिसकेपछि हायर हाई बनाउँदै यो पहिलाको हाईसम्म 1076 पहिलाको हाई रहेछ, त्यतातिर जान सक्छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि 0.618 र क्यान्डलस्टिकको रेसिस्टेन्ट एरियामा पर्दो रहेछ। यो क्यान्डलको रेसिस्टेन्ट, यो दुईटा क्यान्डलको रेसिस्टेन्ट, यहाँ धेरै दिन क्यान्डलले सङ्घर्ष गरेका थिए, यो लेभललाई ब्रेकआउट गर्न सक्यो, 0.618लाई ब्रेकआउट गर्न सक्यो भने यसको यात्रा 1000सम्मको हुन सक्छ भने अब तल झऱ्यो भने यसको चाहिँ स्ट्रङ सपोर्ट चाहिँ 0.236 भयो। त्यस पछाडि एकदमै भयङ्कर स्ट्रङ सपोर्ट भनेको 780 देखि 820 को एरिया यसको मजाको सपोर्ट जोन छ भन्ने कुरा मैले यसलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा राख्न चाहेँ भने भोल्युमले आज बढाइलाई भोल्युमले त्यति सपोर्ट गरेको छैन, दुई दिन यसको बढोत्तरी भएको रहेछ तर आक्रामक भोल्युम परेको छैन। यस्तो प्रकारको बिना भोल्युमको बढाइ भयो भने त्यो नटिक्न सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरा बुझ्नु होला। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइन भन्दा तल गएर आज मजाले माथि गएको छ। अब R1 भनेको 911 तिर त्यही क्यान्डलस्टिकको रेसिस्टेन्टतिर पर्दैछ भन्दा सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन भने चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले चाहिँ 800 यसको चाहिँ कति देखायो त भन्दा 879 देखा, जुन 79लाई आज यसले तोडेर अगाडि बढ्न सक्ने सम्भावना भोलिको दिनमा देखिन्छ। यसको 879तिर रेसिस्टेन्ट छ, फर्स्ट रेसिस्टेन्ट भने सेकेन्ड रेसिस्टेन्ट 980तिर चुकुले देखाइराखेको छ भने सपोर्ट यसले 788 देखि 820तिर देखाइराखेको अवस्था देखिन्छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था डेबाट र 1 आवरको चार्टबाट नलाइफ इन्सुरेन्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा बाई जोनमा आएर अझ मजाले फर्कन खोजेको सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही आइडिया आयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कम्पनी कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग यो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा जानुहोस्, फलो गर्नुहोस्, इन्स्टाग्राममा आउनुहोस्, किनभने हाम्रा लिमिटहरू पुरा भइसकेका छन् र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल लेखिएको बेल बटनमा सब्सक्राइब गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।